अनि अर्को कुरो होइन, धेरैजनाले भन्नुहुन्छ, अनि म कहिलेकाहीँ क्या नानीको, मेरो छोरी छ, 8 वर्षकी छोरी छ, अनि म कहिलेकाहीँ छोरीको भिडियो हाल्छु, मम्मीको नि भिडियो देखाउनु न भनेर भन्नुहुन्छ मान्छेहरूले होइन। अब उसको मम्मी त हुनुहुन्न, मेरो छोरीको मम्मीले चाहिँ अन्त्य बिहे गरेर जानुभयो होइन। ठिकै छ मान्छेलाई होइन, अब इच्छा लाग्दैन, जहाँ इच्छा लाग्छ होइन त्यहीँ जे त्यही त गर्नु त हो नि, जे इच्छा लाग्छ त्यही गर्ने।
त्यही गर्ने हो। इच्छा लागेन बस्नु भने किन कर लागि बस्नु छ र?
इच्छा किन बस्नु छ र होइन, त्यही हो। अहिले मेरो छोरी 8 वर्षकी छिन्, मैसँगै छिन्। अनि मेरो छोरीको बाउ पनि मै हो, माउ पनि मै हो होइन। जे हुन्छ मान्छेलाई राम्रैको लागि हुन्छ होइन, के भन्ने मैले।
हो, छोरीको भविष्य राम्ररी सुधार्नु पऱ्यो, राम्रो बनाइदिनु पऱ्यो तैँले, अरू के गर्नु थियो र?
धेरैजनाले नै भन्नुहुन्छ कि कहिलेकाहीँ नानीको भिडियो, नातिनीको भिडियो हालेको हुन्छ नि त, अनि अब आफ्नो छोरी हो होइन, माया लाग्छ, अनि हालिरहेको हुन्छु, नसो लाग्छ छोरीको।
हुन्छ,
तपाईँले भिडियो खिचेर पठाइदिनुहुन्छ नि त मलाई, अनि नातिनीको भिडियो हालेँ केटा भन्नुहुन्छ, अनि म काठमाडौँमा हुन्छु, अनि त्यहाँबाट यसो मेरो छोरी मिस you भनेर हालेको हुन्छ नि, तपाईँको बिहे पनि भइसक्यो, छोरी पनि छ भन्नुहुन्छ।
हो त, पठाइदिने गरेर
8 वर्षकी छोरी छिन्। त्यस्तै हो, अब आफ्नो भाग्यमा जे लेखेको हुन्छ त्यही भोग्नै पर्छ हामीले। लेखेको कुरा दैवले टार्दा होइन टारिँदैन।
टारिँदैन। भाग्यमा जे लेखिएको छ त्यो भोग्नै पर्छ।
अनि यस्तो हो, म अहिले एक्लो मान्छे हुँ होइन, म काठमाडौँमा तरकारी व्यापार गर्छु, तपाईँलाई थाहा छँदैछ। अनि तरकारी व्यापारमा आफू भिज्नु कि उता नानीलाई स्कुल लानु कि ल्याउनु कि तपाईँको लुगा धोइदिनु कि खानेकुरा खुवाउनु कि, मलाई उहाँ बिजोग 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 भएर मैले नसकेर आफ्नो आमा जस्तो हुँदैन, त्यो म मान्छु।
खुवाउनु पऱ्यो, हग्छन् मुछ्छन्।
तपाईँहरूले पनि कमेन्ट मैले कतिको भिडियोमा देख्छु, त्यो मेरो नानीको भिडियोमा हालेको हुन्छु मैले, नानी कमेन्ट देख्छु कि मैले आफ्नो आमा जस्तो हुँदैन भन्छ। हो हो, मम्मी जस्तो हुँदैन, मम्मी जस्तो हुँदैन भनेर अब मैले उसको मम्मी खोज्न मैले सक्दिनँ।
हो, आमा जस्तो हुँदैन।
यो जुनीमा मैले उसको मम्मीलाई मैले खोज्न सक्दिनँ।
हो त,
जन्म दिने मेरो नानीको बाचुन्जेली जन्म दिने मम्मी को भन्दा हो उसको मम्मी नै हो जन्म दिने मम्मी होइन, तर छैन, गइसकेन होइन।
तर छैन, हिँडिगयो।
तर त्यो कुरा यो भिडियोमा तपाईँहरूलाई म अन्तिमचोटि भन्छु, अबदेखि कुरा नगरिदिनुहोस्। नानीको मम्मीको बिहे भएर अन्त्य गइसकिन्, अबदेखि कुरा नगरिदिनुहोस्। यो कुरा यही भिडियोबाट समाप्त सकियो।
कसैले सकियो।
कहिलेकाहीँ मेरो छोरीको भिडियो हालेको हुन्छु, अनि मान्छेले यति पनि के भन्यो भने अहिले पछुताएर के काम हुँदा कदर गरिनस् रे।
हो,
त्यो कुरा यहाँ छ क्या भित्र, त्यो कुरा अहिले बुवाले पनि नभन्नुहोस् होइन, म पनि भन्दिनँ। त्यो हाम्रो भित्र आन्तरिक कुरा के हो, हाम्रो मेरो अब मेरो नानीको मम्मीसँग पहिला के भएको हो, के हो, कसो हो, तपाईँहरूलाई के थाहा छैन। तपाईँहरूले जे देखो त्यही भन्नुहुन्छ। अलिकति के हो भन्दैन, महिला मान्छेहरूले आँसु झारेर मलाई भाइरल भएर छोड्यो मलाई भनेर अलिकति आँसु झारिसकेपछि नि सकियो क्या। मेन कुरा महिलाहरूले आँसु झारिसकियो क्या नि।
सकिएन, सकिएन।
हामी त छोरो मान्छे, हामी त बुझ्ने मान्छे, हामी त हाम्रो आन्तरिक कुराहरू के हो, यस्तो यस्तो भएको, यस्तो हो, यस्तो हो भनेर हामीले भन्न मिल्दैन सामाजिक सञ्जालमा होइन। यति कुरा के भन्नु कि म विवाहित हुँ, छोरी मसँग छ होइन।
हो, छोरी छ।
अब मैले छोरीको मेरो पनि उसले बिहे गरेर गइसकिन् होइन, उसलाई राम्रो होस्, एकदम राम्रो होस्, शुभ शुभ आशीर्वाद छ मेरो, के भन्ने होइन, राम्रो होस्, धेरै धन कमाउनु, धेरै पैसा कमाउनु, सुख शान्ति हुनु, शान्ति मनमा आनन्द हुनु, कहिल्यै मागेर खानु नपरोस्, दिएर खानु परोस्, उसलाई राम्रो होस् होइन।
हो त,
के भन्ने मैले, रुँदै रुँदै दुःख पाएर रुँदै हिँडेको देख्न नपरोस् मैले होइन।
हो, अब उसलाई राम्रो होस्। त्यही हो, यहाँभन्दा कमजोरी भएर रुँदै हिँडेको, कराउँदै हिँडेको, खान नपाएर भोक भोकै हिँडेको देख्न नपाओस्।
बिचरा जे भयो नि मैले
यहाँ त खुसीले रमाएर खाएर बसेकी थिए। अब अन्त गइसकेपछि के हुँदो उसैलाई थाहा होला, हामीलाई के थाहा हुनु। आइन्दा अब मेरो छोराले अब बुहारीसँगै छोरासँगै बुहारी बसेकी थिए, बुहारीले छोडेर हिँडी। आइन्दा अब कसैले पनि मेरा बुहारीको यस्तो गरो यो केटाले, उस्तो गरो यो केटाले, आइन्दा कसैले पनि नभनिदिनु होला, कसैले कुरो ननिकालिदिनु होला। अब हिँडेर अन्त गइसकेपछि अन्त गएर अब पेट बोकेर अब बच्चा पाउने पनि भइसक्यो अरे भनेर सुनिएको छ। अब उतै घर भइसक्यो, यतापट्टि हाम्रो खोजी निन्दा त्यो केटीको नगरिदिनु होला, यस्तो उस्तो केटाले यसो गर नभनिदिनु होला। जे जस्तो भयो भयो, अब खोजी नगर्नु होला।
हाम्रो के होइन, हाम्रो अलिक उसलाई के भएको नि होइन, डिभोर्स मागिन्, मैले डिभोर्स दिएँ।
उसैले डिभोर्स मागेको हो,
अनि बिहा पनि गरिसकेको छिन्। मैले अनि 15-20 दिन डिभोर्स गरेको एक हप्तापछि त श्रीमान श्रीमतीको भिडियो हाल्नुभएछ, फोटो उहाँले पनि होइन।
फोटो हालेको थियो।
अनि पहिला नै हेर्नु भएको रहेछ, म हुँदाहुँदै, मसँग हुँदाहुँदै पहिला नै उहाँले अब मोबाइल चलाउँदा होइन, त्यही त पहिला नै गइसक्नु भएको रहेछ।
पहिले गइसकेकी थिए,
म हुँदाहुँदै अनि उहाँको कन्ट्याक्ट रहेछ, अनि मसँग फुत्त डिभोर्स माग्ने बित्तिकै एक हप्तापछि बिहे भइहालेछ।
बिहे भइगयो।
ठिकै छ अब होइन। अब अनि तपाईँहरूले सोच्नु कि होइन अब मलाई दोख लाउनुहुन्छ, हुँदा कदर गरिनस् भन्नुहुन्छ, के भन्नुहुन्छ होइन।
जाओस्, राम्रो होस्।
अनि त्यो होइन कि म हुँदा हुँदै अनि उहाँको अन्त्यसँग कन्ट्याक्ट रहेछ कि बोल्नु हुँदो रहेछ, अनि डिभोर्स माग्ने बित्तिकै एक हप्तापछि बिहे भयो। तपाईँ आफै सोच्नुहोस् अब के हो कसो होइन। अनि तर पनि अब मैले पनि होइन, मैले पनि पाइसकेँ, मैले पनि मेरो नानीको अहिले हुनेवाला मम्मी पाइसकेको छ।
आए अब बिहा हुँदैछ बिस्तारै बिस्तारै।
एकदम एकदम बुझ्ने हुनुहुन्छ अहिलेको नानीको मम्मी, एकदम बुझ्ने हुनुहुन्छ, एकदम के एकदम मलाई भन्दा पनि एकदम बढी नानीलाई माया गर्नुहुन्छ अहिलेको बुझ्ने मम्मीले
अब बिहा हुन लागेको छ, अब 2-3 महिनापछि बिहा हुन्छ यो मेरो छोराको पनि।
हुन्छ। अनि बाहिर हुनुहुन्छ उहाँ चाहिँ, तपाईँहरूलाई यही भिडियोमा भन्छु, उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ होइन।
अमेरिकामा बस्नुहुन्छ, जेठ अन्तिममा असारमा आउनुहुन्छ।
अमेरिका भर्मोन्ट स्टेटमा बस्नुहुन्छ। म त अब जान्दिनँ, इङ्ग्लिस पनि त्यति अब पढे लेखा पनि छैन, त्यति अलिक कमजोरी छु होइन। भर्मोन्ट स्टेटमा बस्नुहुन्छ उहाँ चाहिँ। अनि राम्रो छ, जे होस् बुझ्ने हुनुहुन्छ होइन। अनि अहिलेको मेरो चाहिँ इन्टरकास्ट हो, मगर हुनुहुन्छ। जातभात भनेको औँलो देखाउनु त बुवा।
दुई जात हो अहिलेको जमानामा जातभात हुँदैन। यो जातभात पछि छुट्टा, पहिला जातभात थिएन, यो अहिले पछि मात्रै जातभात छुट्टिएको। जातभात हुँदैन अहिलेको जमानामा। हारमा पानी चल्ने जात भइसकेपछि सबै एउटै जात हो। लोग्ने मान्छे आइमाई दुई जाति जानिन्छ, त लोग्ने मान्छेमा जात हुँदैन, एउटै हुन्छ।
लोग्ने मान्छे जात छुट्टिने भनेको आइमे मान्छेको, लोग्ने मान्छेको आइमे मान्छे के हुन्छ भनेदेखि स्वास्नी मान्छेको के हुन्छ भनेदेखि होइन, छोरी मान्छेको तपाईँको जोसँग गयो नि त्यही जात हो, छोरी मान्छेको जात हुँदैन भन्छन् नि, हो त्यही हो।
हो त,
हामी त सादा जीवन उच्च विचारको मान्छे हो होइन।
त्यही नै हो, त्यही नै हो।
हामी त
अब जातभातको कुरै गर्नु हुँदैन हामीले। अहिलेको जमानामा राम्रो खालको केटीलाई छोराले मन पराएर राजी खुसी भएर छोराको आत्मा खुसी भइसकेपछि हामीलाई केही छैन।
छोराले मन पराएर ल्याएपछि सकियो।
ल्याओस्, बसोस्, कमाओस्, धन कमाओस्, आफ्नो जीवनलाई जीवन सुखसँगले आफ्नो जीवनमा बाँच्न सकुन्, रमाउन सकुन् दुईजना, त्यति हो मेरो भन्ने कुरो।
अब बुवा मम्मीले जिन्दगी काट्ने होइन है,
हामीले होइन, तेरो हो नानी जिन्दगी काट्ने तेरो हो।
तपाईँ हामीले हो जिन्दगी काट्ने, बुवा मम्मीले जिन्दगी काट्ने होइन।
तैँले खुसीले रोजेर ल्याइसकेपछि हामीलाई केही छैन।
छोराछोरी खुसी छन् भने भयो कि बुवा आमाले छोराछोरीको खुसी हेरिदिनुपर्छ। हरेक बुवा आमाले छोराछोरीको खुसी हेरिदिनुपर्छ।
हो, हेरिदिनुपर्छ। छोराछोरीको खुसी नै हाम्रो खुसी हो।
काटे रगत आउँछ, सबैको आत्मा एउटै हो, मन रुन्छ, चिमार्दा सबैले आइया भन्छन्, सबैको मन आत्मा माया प्रेम एउटै हो, मुटु एउटै हो।
हो, धन्यवाद, धन्यवाद छ। तैँले अहिले बिहे गर्न आँटेको छ, अहिले राम्रै रहेछन् कि अब बुहारीले घर घर बस, अब अमेरिकामा रहेछन्, अब तुरुन्तै छिटोमा छिटो तैँले अब 2-3 महिनाभित्रमा ल्याउनु, आफ्नो घर गएर राम्ररी खानु, अथवा उसले लान्छ भने तँ अमेरिकातिर गएर बस्नु, 2-4 वर्ष बस्नु, आउनु, यहाँ पनि हेर्नु बाबुआमालाई, त्यही हो हाम्रो खुसी।
अनि मेरो पनि अब नेपाल बस्ने धेर छैन, किनभनेदेखि अब 2-3 महिनामा उहाँ आउनुहुन्छ। उहाँ आइसकेपछि अनि कागजपत्र पेस गर्दा ओर्दा लगभग 5-6 महिना 7-8 महिना 1 वर्ष लाग्छ होला, 1 वर्ष लाग्छ।
लाग्छ, 5-6 महिना लाग्छ।
अनि उहाँले भन्नुभएको छ छोरीलाई र तपाईँलाई सँगै उडाइदिन्छु भन्नुभएको छ। अनि म यस्तो हो, अनि मान्छेले भन्छन् तपाईँ जस्तो मान्छे केही नेपालमै गरौँ, केही यसो गरौँ उसो गरौँ, नेपालमै केही छ गरेदेखि भन्ने एउटा मोटिभेसन, एउटा उदाहरण दिने मान्छे, सबैको आदरणीय, सबैको एउटा हुन्छ नि उदाहरणीय मान्छे तपाईँ गएपछि हाम्रो यहाँ बस्नुको के अर्थ भन्नुहुन्छ, यो पनि कमेन्ट आउँछ, मलाई थाहा छ होइन, तपाईँहरूले तल कमेन्ट गर्नुहुन्छ। अनि त्यो खास कारण चाहिँ उहाँ चाहिँ आएर नेपाल नबस्ने,
अमेरिकामै बस्नुभएको छ, 12-15 वर्ष भयो उहाँ बस्नुभएको।
उहाँ चाहिँ अहिले म चाहिँ बिहे गर्न लागेको मगर हुनुहुन्छ, उहाँ चाहिँ भोटनी जो होइन, भोटनी हुनुहुन्छ। अनि नेपाल आएर उहाँ नबस्ने, धेरै उहाँको मान्छे धेरै पुरानो हावापानी धेरै उहीँ पचिसकेका मान्छे क्या, उहाँको यहाँको हावापानी त्यस्तै हुन्छ होइन, नबस्ने। त्यही कारणले गर्दाखेरि म जान लागेको है। So guys thank you.
Jay Nepal.